नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई सीमा लगायतका विभिन्न विषयमा संसदमा प्रश्न सोध्ने भएका छन्। प्रधानमन्त्रीलाई सोधिने प्रश्नहरू तयार भइसके पनि भोलि प्रतिनिधि सभाको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सुरु भएपछि मात्रै प्रश्न सार्वजनिक गरिने संसद सचिवालयले जनाएको छ। प्रश्नकर्ता सांसदहरूको नाम सार्वजनिक भए पनि उनीहरूले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न भने बैठक अघि सञ्चार माध्यम तथा सार्वजनिक रूपमा सार्वजनिक गर्न रोक लगाइएको छ। लुम्बिनी प्रदेश सरकारमा नेकपाबाट नियुक्त 3 मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरतीले दाङका इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना, रोल्पाका दिपेन्द्र पुन सिजललाई स्वास्थ्य तथा बर्दियाकी कृष्णा कुमारी थारूलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको शपथ गराएका हुन्। केन्द्रमा भएको सहमति अनुसार मुख्यमन्त्री चेतनारायण आचार्यले उनीहरूलाई मन्त्री नियुक्त गरेका हुन्। कर्णालीमा सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र मन्त्री बन्ने विषयलाई लिएर गुटबन्दी चर्किएको छ। प्रमुख सचेतक कृष्णबहादुर जीसीको नेतृत्वमा 6 जना सांसदहरूले मुख्यमन्त्री मंगलबहादुर शाही विरुद्ध पार्टी केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छन्। पत्रपछि हिजो तय गरिएको मन्त्रीहरूको शपथ कार्यक्रम समेत रोकिएको मुख्यमन्त्री निकट स्रोतको दावी छ। बैतडीमा 20 वर्ष नपुग्दै आमा बन्ने किशोरीको संख्या हरेक वर्ष बढ्दै गएको छ। स्वास्थ्य कार्यालयको 3 वर्षको तथ्याङ्क अनुसार 2080-81मा 221, 2081-82मा 258 र 2082-83मा 273 जना किशोरीले सुरक्षित प्रसुति सेवा लिएका छन्। 3 वर्षमा मात्रै 752 किशोरीले सुरक्षित प्रसुति सेवा लिएको स्वास्थ्य कार्यालयले जनाएको छ। तथ्याङ्कले बैतडीमा किशोरी उमेरमै मातृत्वको समस्या बढ्दै गएको देखाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले लिन लागेको विश्वासको मत प्रक्रियामा सहभागी नहुन नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। मुख्यमन्त्रीको नियुक्ति सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकोले अहिले विश्वासको मत लिनु असंवैधानिक हुने र अदालतको अवहेलना हुन सक्ने कांग्रेसको तर्क छ। कांग्रेसको व्हिपसँगै मुख्यमन्त्री थापा मगरको विश्वासको मत प्रक्रिया थप पेचिलो बनेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। विशेष महाधिवेशन सम्बन्धी मुद्दा विचाराधीन रहेकाले अन्तिम टुङ्गो नलागेसम्म महाधिवेशन अघि नबढाउन माग गरिएको हो। निवेदनमाथि भदौ 11 गते बिहिबार सुनवाई हुँदैछ। सर्वोच्चको आदेश कांग्रेसको 15औं महाधिवेशनको भविष्यबारे महत्वपूर्ण निर्णय गर्ने देखिएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले 11 वर्षदेखिका महत्वपूर्ण फैसला उपलब्ध गराउन कानून व्यवसायीलाई आह्वान गरेको छ। वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरेको संयोजकत्वमा गठित फैसला अध्ययन समितिले 2072 साल वैशाख 1 गतेदेखि 2082 चैत मसान्तसम्मका प्रकाशित तथा अप्रकाशित महत्वपूर्ण फैसला पठाउन अनुरोध गरेको हो। समितिले फैसलाहरू अध्ययन गरी प्रतिवेदन तयार पारेर सर्वोच्च अदालत बार एसोसिएसनलाई बुझाउने बताइएको छ। शेयर बजार लगातार तेस्रो कारोबारका दिन घटेको छ। नेप्से परिसूचक आज 5.30 अङ्कले घटेर 2594.27 बिन्दुमा झरेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 357 कम्पनीका 1 करोड 4 लाख किता सेयर 4 अर्ब 10 करोड रुपैयाँमा कारोबार भएका छन्। हिजो 3 अर्ब 23 करोड रुपैयाँको कारोबार भएको थियो। अमेरिकाले सिरियालाई 47 वर्षपछि आतंकवाद प्रायोजन गर्ने देशको सूचीबाट हटाएको छ। सन् 1979 देखि उक्त सूचीमा रहेको सिरियालाई हटाउनुको उद्देश्य विदेशी लगानी आकर्षित गर्नु र विश्व अर्थतन्त्रमा पुनः एकीकरण गराउनु रहेको अमेरिकी प्रशासनले जनाएको छ। सिरियालाई हटाएपछि अमेरिकी सूचीमा अब इरान, उत्तर कोरिया र क्युबा मात्र बाँकी छन्। अमेरिकाले पछिल्लो समय सिरियाका राष्ट्रपति अहमद अल सारासँग कूटनीतिक सम्पर्क समेत बढाउँदै लगेको छ। र एसएससी प्रिमियर कप अघि भएको अभ्यास खेलमा नेपालले मलेसियालाई DLS नियमका आधारमा 9 विकेटले हराएको छ। मलेसियाले दिएको 233 रनको लक्ष्य पछ्याउने क्रममा वर्षा भएपछि नेपालले 28 ओभरमा 228 रनको नयाँ लक्ष्य पाएको थियो। नेपालले 28 ओभरमै 1 विकेट गुमाएर लक्ष्य पूरा गरेको छ। यसअघि मलेसिया 48 ओभर 2 बलमा 232 रनमा अल आउट भएको थियो। नेपालले प्रतियोगिता अघि खेलेका 3वटै अभ्यास खेल जितेको छ। एसएससी प्रिमियर कप भदौ 14 गतेदेखि मलेसियामा सुरु हुँदैछ।